रोचेस्टर न्युयोर्कमा रहनुहुने एवं श्री लक्ष्मी नारायण मन्दिर जगद्गुरु योगिराज कमलनयनाचार्य स्मृति पीठका पीठाधिपति अनन्त श्री विभूषित स्वामी श्री केशवाचार्यजी महाराजका मुखारविन्दबाट श्रवण गर्न गइरहेका छौँ।
ॐ श्री परमात्मने नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तं देवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। समादरणीय आचार्य मण्डली, भक्त मण्डली, आज 2077 सालको श्री भगवान श्रीकृष्णको जन्माष्टमी पर्व साथै हाम्रो आचार्य जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको नक्षत्र उत्सव यसपालि श्रावण महिनामा परेकोले श्रावणमा नगर्नु भन्ने शास्त्रीय विधि भएकोले श्रावण्यां प्रौष्ठपद्यां वा यदा सिंहगतो रवि जयन्त्याराधनं कुर्यात् न तु कर्कटकन्ययोः यसरी ब्रह्माण्ड पुराणमा प्रमाणै पाइन्छ। त्यसकारण जन्माष्टमीको लागि चाहे श्रावणमा होस् चाहे भदौमा होस्, तर सिंहगतो रवि अर्थात् पक्षले श्रावण कृष्ण होस् अथवा भदौ कृष्ण होस्, तर अथवा आश्विन कृष्ण होस्, सूर्य चाहिँ सिंहमा गएको हुनुपर्दछ। त्यसकारण अस्तिको जन्माष्टमीमा सूर्यदेवको गति श्रावण महिनामा नै थियो, कर्कटमा नै थियो। त्यसकारण कर्कटमा भएकोले नगर्ने भन्ने प्रमाण भएकोले यसपालि यो सोह्र श्राद्धको अष्टमी तिथिमा भगवान श्याम सुन्दर श्रीकृष्णको आराधना विशेष रूपले अर्चना वन्दना गरिँदैछ। साथै जगद्गुरु योगिराज स्वामीजीको जयन्ती आराधना पनि यसपालि पछाडि नै परेको छ र हाम्रो जगद्गुरु योगिराज स्वामीजीको वैभवको विषयमा धेरैजना आचार्यहरूले धेरै कुरो बताइसक्नु भएकै छ। स्वामीजीको प्राकट्य भएको 1925 भाद्र कृष्ण दशमीको दिन, जुन आर्द्रा नक्षत्र युक्त रविवारको दिन थियो। स्वामीजीको जीवनी यहाँहरूले सबैले सुन्नुभएको छ, पढ्नुभएको छ। त्यस्तो आचार्यको यो जुन जयन्ती महोत्सव हो, यो मनाउन पाउँदा हर्षको विषय त सबैलाई छँदैछ। यसपालिको जुन अवस्था हो, सबैजना एकै ठाउँमा एकत्रित हुने अवस्था नभएकोले टाढा टाढाबाट आफ्नो आफ्नो स्थानबाट आफ्नो आफ्नो हिसाब किताबले स्वामीजीको जयन्ती उत्सवलाई हामी सबैले चाहिँ मनाइरहेका छौँ। स्वामीजीको अवतार भएको मैले अघि बताएँ 1925 साल। त्यसै गरी विशेष कार्यक्रमहरू स्वामीजीले पहिलोचोटि नेपालमा प्रवेश गरेर अध्ययनका पाटाहरू छँदैछन्। स्वामीजीका नेपालमा प्रवेश गरेर मन्दिरको निर्माण, विद्यालयको निर्माण, नेपालको जुहाङ भन्ने ठाउँमा, गुल्मी जिल्लाको जुहाङ भन्ने ठाउँमा लक्ष्मीनारायण मन्दिरको स्थापना अहिले पनि यथावत चलिराखेको छ। त्यसको छेउमै गएर अलि अगाडि पूर्तिघाट भन्ने ठाउँमा अर्को मन्दिरको स्थापना भयो। तत्पश्चात स्वामीजीको पूर्वतर्फ सवारी भयो। 2034 सालमा सायद माइधारको मन्दिरको प्रतिष्ठा भयो। सबै स्वामीजीको then हो। गर्दै गर्दै 38 सालमा गएर भुटानमा माउगाउँको मन्दिरको प्रतिष्ठा भयो। त्यसै गर्दै भारतवर्षमा धेरै मन्दिरहरू छन्। आसामतिर स्वामीजीको करकमलबाट नै भगवानको प्राण प्रतिष्ठा गराएर विराजमान भएका त्यस्तो आचार्यको आज जुन अवतार दिवस, अवतार नक्षत्रको महोत्सव हामी सबैले मनाइरहेका छौँ। बडा हर्षको विषय छ।
र सबै भेला भएर आचार्यको अर्चना वन्दना गरौँ र स्वामीजीबाट यथासम्भव आशीर्वचन प्राप्त गरौँ भन्दै मेरो लामो बोली यहाँ नराखेर यतिमा नै म विश्राम गर्दछु। बोलो जगद्गुरु योगीराज स्वामीजी महाराज को जय।
नेपाल।
जय श्रीमन्नारायण जय।